उहाँलाई चाहिँ एकदमै सुगर भएको थियो।
उहाँलाई?
हजुर।
मलाई भएकै भएकै हो।
भएको है?
सुगरको दबाई खाँदा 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 वाक्क भइसक्यो, तर सुगर घटेन। डाक्टरकोमा धाउँदा धाउँदा भइसक्यो, पैसा सकिसक्यो, सुगर जस्तोको तस्तै भनेदेखि तपाईँको लागि यो भिडियो रामबाण छ, नछुटाई हेर्नुहोस्। अनि यो भिडियो जति सक्दो अरू बिमारीलाई पनि सेयर गरिदिनुहोस्। र सुगरको बिमारीको रामबाण चाहिँ हाम्रै घरमा जडीबुटीमा रहेछ। त्यो दबाई चाहिँ तपाईँकोमा पनि रहेछ, मेरोमा पनि रहेछ। अहिले हेर्दै जाँदाखेरि भने यो दबाई चाहिँ के हो त भनिरहनु भएको होला। अब तपाईँकोमा इन्सुलेन्स डाक्टरको दबाई छुट्याइदिने म रामबाण जडीबुटी बताउँदैछु, ध्यान दिएर पुरा भिडियो हेर्नु होला है त। भिडियो हेरिसकेपछि चाहिँ तपाईँले एउटा सेयर चाहिँ अनिवार्य रूपमा गरिदिनुहोस्, ताकि अरूले पनि यो भिडियो हेरेर उहाँहरूलाई पनि मद्दत पुगोस्।
अब 300मा 90 मात्रै।
300को ठाउँमा मेरोमा 100सम्म चाहिँ आयो।
190।
हजुर, हजुर, यो झार कुटेर खानुहोस्, यसको रस है।
90 मात्रै। हजुर।
त्यसको अझ पनि यस्तोमा यो जो दाना हुन्छ नि, यो दाना हुन्छ नि, यो दानाहरू पनि मजाले धोएर खानुहोस्, कुरुक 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 गर्छ।
अच्छा।
खासमा चाहिँ कुरकुरे भनेको चाहिँ यसको दाना खाँदा चाहिँ कुरकुरे हो, कुरुक कुरुक हुन्छ। तपाईँहरूले खानुहोस्, तर बहुत गहिरोमा हुन्छ है। र उहाँलाई मैले त्यसरी उपचार गरेर चाहिँ निको बनाएको छु। यो माथिको चाहिँ कुटेर खानुहोस्, म राम्रोसँगले धोएर है। यसको दाना चाहिँ मजाले धोएर खानुहोस्, सुपारी जस्तो।
चपाउनु पर्यो।
हजुर, चपाउनुहोस्, एकदम कुरुक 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 हुन्छ, तर जरा बहुत गहिरो गएको हुन्छ है। यसको
सुगर चाहिँ भनेपछि यसले जराबाट उखाल्छ।
एकदमै फाइन।